नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ। यो हो 26 डेज च्यालेन्ज अन्तर्गतको सीबाट आउने भर्बहरूको भिडियो। अब यहाँभन्दा पहिला हामीहरूले ए र बीबाट आउने भर्बहरू सिकिसकेका छौँ र अब हामी आज सीबाट आउने भर्बहरू चाहिँ सिक्न गइरहेछौँ। यता हामीहरूले V1, V2, V3, Nepali meaning, English sentence र त्यसको नेपाली सेन्टेन्स सहित पुरै बुझाउने प्रयास गरेका छौँ है। र यहाँभन्दा पहिलेको ए र बी रिलेटेड वर्डहरू चाहिँ तपाईहरुले चाहिँ पाउनु भएको छैन भने यसको माथि हेर्नुहोस् त, त्यो आई बटनमा गर्नुहोस् अथवा यसको यो प्लेलिस्ट चेक गर्नुहोस् है त। प्लेलिस्टमा तपाईहरुले भेटाउनुहुन्छ, मजाले लेसन वाइज भेटाउनुहुन्छ। र अब म कति पनि ढिला नगरी सिधै वर्डतर्फ लाग्छु। CALCULAT calculate भन्छ, क्याल्कुलेटेड, क्याल्कुलेटेड है, गणना गर्नु भन्ने रहेछ। जस्तै I calculated the total cost, मैले यो टोटल कस्ट चाहिँ के गरेँ त, जम्मा गणना गरेँ भने। यहाँ नेपालीमा पनि लेखिदिएको छ, इङ्ग्लिस सेन्टेन्स पनि छ। यो इङ्ग्लिस सेन्टेन्स सहित पढ्नु होला, किन भन्दाखेरि त्यसको वर्ड के रहेछ भन्ने कुराहरू चाहिँ बढी चाहिँ हाम्रो दिमागले चाहिँ मेमोराइज गर्छ खालि एउटै वर्ड भन्दा है। अनि यसलाई चाहिँ कपीमा लेखी पनि हाल्नु होला, नत्र चाहिँ बुझ्नुहुन्न तपाईँहरू है। कपीमा लेख्नुभयो भने यो माइन्डले पनि त्यही अनुसार एक्ट गर्छ है, अनि त्यो गर्दाखेरि सजिलो होला है त। र अब लेख्न चाहिँ गाह्रो भइरहेछ भने यसको माथि चाहिँ त्यो सेटिङमा गएर चाहिँ प्ले स्पिडलाई चाहिँ हैन स्लो गर्नुहोस्। प्ले स्पिडलाई स्लो गर्नुभयो भने तपाईँहरूले चाहिँ लेख्न सजिलो हुन्छ है त। लेख्न चाहिँ तलमाथि अलिक छिटो सर्यो भने प्ले स्पिडलाई चाहिँ घटाउनुहोस् है त। ल, अनि योभन्दा पहिला हामीले एसँग रिलेटेड वर्डहरू अलरेडी लेखिसकेका छौँ नि त है, त्यही भएर चाहिँ अनि एसँग बीसँग रिलेटेड वर्डहरू छन्, त्यसको सही प्रोनाउन्सिएसन सहित सार्नु होला है त। के अरे त्यसको लागि चाहिँ प्रोनाउन्सिएसन सहित सेन्टेन्सहरू सहित सबै कुराहरू गर्नुहोस् अनि एक दुईवटा सेन्टेन्स आफैले पनि बनाउने ट्राई गर्नुहोस् है, अनि सजिलो हुन्छ। अब यहाँ मैले चाहिँ बिस्तारै यसलाई स्क्रोल गर्दैछु है, तपाईँहरूले मजाले यसलाई चाहिँ कपी गर्नुहोस् पहिला। जस्तै CHEW च्यु भने, च्यु भनेको के रहेछ, चपाउनु होइन त। CHOP chop भनेको छ, चप भनेको काट्नु रहेछ है। She chopped the vegetable, उनले तरकारी काटिन् लेखेको छ है। जस्तै CLAIM claim, claim भनेर दाबी गर्नु रहेछ होइन। अब मैले चाहिँ सबै पढ्न लाग्यो भने धेरै टाइम लाग्छ होइन। तपाईँहरूले बुझ्नुहोस् कि यसमा चाहिँ अब मैले आफूले बिस्तारै पज गर्दै होइन, प्ले स्पिडलाई स्लो गर्दै लेख्नुहोस् अनि सजिलो हुन्छ है त। अब तपाईँहरूले अङ्ग्रेजी, कोरियन, जर्मन, जापानिज केही सिक्न चाहनुहुन्छ भने कम्प्युटर होइन हाम्रो अफिसमा सम्पर्क गर्नुहोला है। अब यहाँ चाहिँ प्रत्येक 20-20 वटा भर्बको टेबल बनाएको छु है। जस्तो CLOSE close, close भनेको के रहेछ, बन्द गर्नु है। प्लिज क्लोज the door भने कृपया ढोका बन्द गर्नुहोस् भन्यो होइन त। क्ल्यु भनेको के रहेछ त, केही जानकारी दिनु होइन। अनि कोच, COACH coach, प्रशिक्षण दिनु होइन। जस्तै he coached the football team, उसले चाहिँ फुटबल टिमलाई के गर्यो त, प्रशिक्षण दियो होइन भनेको छ। कमिट, कमिट, कमिटेड, कमिटेड, प्रतिबद्ध हुनु रहेछ। He committed a crime, उसले अपराध गर्यो होइन भन्ने कुरा रहेछ है। अनि कम्प्लेन, कम्प्लेन भनेको के रहेछ, गुनासो गर्नु है त। तपाईँहरू यदि कोही वैदेशिक विदेशतिर चाहिँ पढ्न जान चाहनुहुन्छ भने है हामीलाई सम्पर्क गर्नुहोला। त्यहाँ माथि दिएका देशहरूमा हामीहरूले काम गर्छौँ है। कन्सिभ, कन्सिभ भनेको के रहेछ त, एउटा गर्भधारण गर्नु रहेछ अथवा चाहिँ नयाँ कुराको केही कुरा चाहिँ क्रिएटेड हुनु, जेनेरेटेड हुनु होइन। जस्तै he conceived a new idea होइन त, एउटा उसको दिमागमा के आयो त, नयाँ विचार पलायो भने जस्तो है। Contact, contacted, contacted, please contact the office, अफिसमा के गर्नुहोस् त, सम्पर्क गर्नुहोस् भनेको छ नि त होइन। यसरी तपाईँले चाहिँ जस्तै कनेक्ट, कनेक्टेड, कनेक्टेड है। कन्सेन्ट भनेको के रहेछ होइन, त्यहाँ मजाले नेपालीमा पनि लेखिदिएको छ, भर्ब 1, भर्ब 2, भर्ब 3 पनि लेखिदिएको छ, त्यसको नेपाली सेन्टेन्स, इङ्ग्लिस सेन्टेन्स सबै गरिदिएछ नि त, होइन? त्यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। त्यसलाई चाहिँ मजाले आफ्नो कपीमा लेख्न पर्यो है, अनि पढ्न पर्यो। कन्सोल, सान्त्वना दिनु, होइन? She consoled the crying child. उनले रोइरहेको बच्चालाई के गरिन् त? सान्त्वना दिइन्, पेसिफाइङ गरिन्, नरो नरो भने जस्तो है। अनि त्यही भएर यसरी चाहिँ अब तपाईँहरूलाई मैले सबै वर्डको है भर्ब फर्महरू, Nepali meaning, English sentence, Nepali sentence सहित छ। यसलाई तपाईँहरूलाई छिटो छिटो सरिरहेछ भने पज गर्नुहोस्। पज गरेपछि तपाईँहरूलाई सजिलो हुन्छ है त लेख्न। अनि भएन भने अर्को अर्को आइडिया पनि गर्न सक्नुहुन्छ। यसको चाहिँ प्लेब्याक स्पिड छ नि माथि, त्यसलाई अलिक स्लो गर्नुहोस्। त्यो फास्ट भए हुनसक्छ कहिलेकाहीँ छिटो छिटो। अरू विद्यार्थीहरूले छिटो छिटो सरिरहेछ सर भन्ने कुरा गरिरहेको थिएँ। अनि यो सी रिलेटेड सबै सकाएपछि अनि हामी डी रिलेटेड गर्दै गर्दै 26वटा लेसन सिक्छौँ के है, जेडसम्मकै। अनि सजिलो हुन्छ हामीलाई यो भर्बको कुराहरूमा। र अरू बेसिक भोक्याबुलरी वर्डहरू चाहिँ तिनीहरू चाहिँ पढ्नु भएको छैन भने, जस्तै नाउन, तिनीहरूको फर्महरू, त्यहाँ हेर्नुहोस् त, हाम्रो प्लेलिस्टमा जानुहोस्, बेसिक भोक्याबुलरी लिस्ट भन्ने होला। त्यो बेसिक भोक्याबुलरी लिस्टमा चाहिँ 24वटा भिडियो राखेको छु। अनि त्यो 24वटा, 1देखि 24वटा लेसनसम्म सबै हेर्नुहोस् है, अनि सजिलो हुन्छ, नत्र चाहिँ त्यो हुँदैन। 24वटै मजाले पढ्नुहोस्। अनि जति तपाईँ वर्ड पढ्न सक्नुहुन्छ, त्यति चाहिँ बोल्न सजिलो हुन्छ कि तपाईँहरूलाई। जस्तै वर्ड छैन भने त गाह्रो हुन्छ नि त। ल, अब मैले चाहिँ यसरी चाहिँ तपाईँहरूलाई है, आशा छ तपाईँहरूले सीसम्मको सबै वर्डहरू है कपी गर्नुभयो, पढ्नुभयो भन्ने आशा छ। भोलि म क्लासमा पनि सोध्छु। यदि तपाईँहरूको कोही साथीहरू English language, German, Korean, Japanese पढ्न चाहनुहुन्छ भने है, शीतल एकाडेमीमा सम्पर्क गर्न भन्नुहोस् है। आइएल्स, पिटीका क्लासहरू, कम्प्युटरका क्लासहरू सबै सञ्चालन भइरहेछन्। ल, यति भन्दै अब हामी अर्को लेसन, यानि कि लेसन 4, डी रिलेटेड वर्डहरूमा भेट्ने बाचा गर्दै अहिले छुट्टिन्छौँ। हस् त, नमस्ते।